नमस्कार, म गणेश राई आज पनि यहाँ समक्ष आइतबारे कुराकानी गर्न उपस्थित छु र सधैँ चाहिँ आज पनि विभिन्न मुद्दामा, विषयमा पार्टीको, सिटिजन एक्सन पार्टीको तर्फबाट म आफ्नो विचारहरू सारा सिक्किमे नागरिक समक्ष राख्न लागिरहेको छु र आजको दिन पनि यहाँहरू सबको शुभ रहोस्, ईश्वरसँग यही प्रार्थना गर्दै म यहाँहरूसँग आज बातचित गर्नेछु। र हामीसँग देशहाङ लिम्बूज्यू जोडिनु भएको छ। सुब्बाज्यू गुड मर्निङ, देशहाङज्यू। आकाश नागरिक छ, आकाश गुड मर्निङ। फिब्दोज लिम्बूज्यू हुनुहुन्छ, गुड मर्निङ सर। कृष्ण प्रधान हुनुहुन्छ, गुड मर्निङ। जय नागरिक। रने सिक्किमे हुनुहुन्छ, गुड मर्निङ। हाम्रो जिग्मी भुटियाज्यू, एनबी राईज्यू हुनुहुन्छ, गुड मर्निङ एनबीज्यू। पदम झाँक्री ढुङ्गाबाट हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। रामबहादुर छेत्रीज्यू हुनुहुन्छ, जय नागरिक। विजय के राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सुनिता रायङ राई हुनुहुन्छ, गुड मर्निङ बहिनी। हरि भण्डारीज्यू हुनुहुन्छ, गुड मर्निङ। शान्ति तामाङ म्याडम हुनुहुन्छ, good morning madam. Ongdila Bhutia sir, sir good morning. Ramesh Gurung भाइ हुनुहुन्छ, भाइ गुड मर्निङ। इडु छिरिङ भुटिया म्याडम हुनुहुन्छ, गुड मर्निङ। मणि छेत्रीज्यू हुनुहुन्छ, सन्तोष गुरुङज्यू हुनुहुन्छ, आकाश नेचाली राई हुनुहुन्छ, यदुनाथ मिश्रज्यू, यहाँ सबलाई गुड मर्निङ। बर्मे गेजिङ क्याप, सनम डाडुल लेप्चाज्यू, रत्नकला सुवेदी म्याडम, धीरेन राईज्यू, अन्जिता राणाज्यू, कमला यहाँलाई गुड मर्निङ सबलाई। धनबहादुर तामाङज्यू, बिएल भारद्वाज पाण्डे, वीर खालिङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। विनोद अधिकारी, सुमन गुरुङ, डाकमान लिम्बू, सजल राई, यहाँ सबलाई गुड मर्निङ। डम्बर छेत्री, जय नागरिक, विकास थुलुङ राई, यहाँलाई गुड मर्निङ। आशिष राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। नेत्र छेत्री हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। पेम दोर्जी शेर्पाज्यू हुनुहुन्छ, गुड मर्निङ। प्रशान्त बाबु न्यौपानेज्यू हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। केशव छेत्रीज्यू, सुरेन बमजन दाजु, टिकाराम टिआर शर्माज्यू, दोर्जी योन्जन, यहाँलाई गुड मर्निङ। नामगे लेप्चा, बिबी बडाइली, अनिल नेपालज्यू, तिलक कार्की, यहाँ सबलाई गुड मर्निङ। विकास थलुङ राई, खुसेन छेत्रीज्यू पनि हुनुहुन्छ, विवेक गजमेर मह हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। कल्पना हुनुहुन्छ, तपाईँलाई गुड मर्निङ। सलिन गुरुङ, यहाँलाई गुड मर्निङ। चन्द्र लुइटेल शर्मा हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। जीवन लिम्बू भाइ हुनुहुन्छ, भाइ गुड मर्निङ, सन्चै हुनुहुन्छ होला। महेश राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। अरुण सी राई, टासी भुटियाज्यू, दावा टासी, किरण कुमार सुब्बा, भीम नेपाल, विमल रायङ, अजित सुब्बा, जीवन राई, भीम वशिष्ठ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सुमी राई, विपना गुरुङ, रिता गुरुङ, कर्मदिक्षन भुटिया म्याडम, रामदास नेपाल, प्रकाश नेपोलियन अधिकारी, प्रकाशज्यू गुड मर्निङ, सन्चै हुनुहुन्छ होला। दिनेश, प्रवीण प्रधान, आकाश छेत्री, खगेन दालज्यू, Jorbu Chhiring Lepcha sir good morning, morning shows the day, हजुर एकदम राइट छ। कुमार छेत्री हुनुहुन्छ, शुभराज राई, यहाँलाई सबलाई गुड मर्निङ। हेमलाल ढुङ्गेलज्यू, दिल्लीराम लिम्बूज्यू, आइतराज राई, अजित सुब्बा, सुकराज सार्की, ढेन्डु भुटियाज्यू, कटवाल राम टिका, अजित चौहाङ राई, बिग ड्रिम क्याप सिक्किम, यहाँलाई गुड मर्निङ। पुरन राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। टिका दिन सोङदेल, रेनोल्ड घिमिरे, सोनाम ग्याछो लेप्चा हुनुहुन्छ, यहाँलाई सबलाई। सञ्जय राई पनि हुनुहुन्छ, रोशनी शर्मा, तुलासिंह लिम्बू, केडी लक्ष्म, टेकनाथ ढुङ्गेल, यहाँहरू सबलाई गुड मर्निङ। प्रदीप राई, जेरिङ तामाङ, सेभरिन राईज्यू, देवेन ठटाल, अशोक राई, यहाँहरू सबैलाई गुड मर्निङ, नमस्कार। तपाईँहरूलाई अब बिहानै यसरी जोडिनु भएको छ। सबिन परियार क्याप सिक्किम, दिपेन राई उपहारज्यू, भीमा उप्रेती म्याडम, कमल शिवहाङ राई, कमलज्यू सन्चै हुनुहुन्छ होला, अघि धेरै भयो भेट्न भएको। रेमन तिरुवा, आविष्कार अर्पण, बिलमान कुलुङ राई, बिरबल तामाङज्यू, हाम्रो बिरबलज्यू एकदम राम्रो राम्रो गीत बनाउनुहुन्छ, हाम्रो कोअर्डिनेटर हुनुहुन्छ हाम्रो कल्चर विङको। किरण जिम्बाज्यू, प्रवीण राई, कुमार नेवाङ राई, निमा ओङछेन, सिक्किम सुधार, स्टेफेन गुरुङ सर, यहाँहरूलाई उत्तम छेत्री। र 5 मिनट ज्यादा भइसकेको छ र म आफ्नो कुराहरू राख्दै जानेछु र यहाँहरू तपाईँले आफ्नो विचारहरू यहाँ राखिदिने अनुरोध गर्न चाहन्छु है। सिक्किमे केटा करिश्मा शर्मा, गुरुङ रिन्छेन, मोहन छेत्रीज्यू, यहाँहरू सबलाई नमस्कार। मारिया दिलपाली म्याडम, सञ्जीव छेत्री भाइ, सुनाम भोटियाज्यू, यहाँहरू सबलाई गुड मर्निङ। आइता लिम्बू। र आज आफ्नो कुराहरू अगाडि राख्न चाहन्छु। विष्णु चामलिङ सर हुनुहुन्छ, शेखर लिम्बू साम्मा हुनुहुन्छ, रुबिन दास। अस्तिको हप्ता मैले भनेको थिएँ आज म अनप्रोडक्टिभ इकोनोमी त्यसमा केही चर्चा गर्नेछु, बातचित, आफ्नो विचारहरू, कुराहरू राख्नेछु भनेर मैले अस्तिको हप्ता नै तपाईँहरूलाई भनेको थिएँ। र आज सर्वप्रथम म यो अनप्रोडक्टिभ इकोनोमी के हो हगि, यसलाई नेपालीमा अनुत्पादक अर्थतन्त्र या अर्थव्यवस्था, यो के हो र सिक्किमको हाम्रो चाहिँ अर्थव्यवस्था छ, अर्थतन्त्र छ, इकोनोमी छ, हाम्रो एक्ज्याक्ट इकोनोमी प्रोडक्टिभ इकोनोमी हो कि अनप्रोडक्टिभ इकोनोमीलाई हामीले प्रायोरिटी दिँदैछौँ, या सरकारको जुन चाहिँ नीति छ, पोलिसी छ, त्यो पोलिसीले चाहिँ कस्तो इकोनोमीलाई हामीले बढावा दिँदैछौँ र सिक्किम कतातिर जाँदैछ, त्यसमा आफ्नो विचारहरू यहाँ समक्ष राख्न चाहन्छु। र हामीले बार बार भनेको छौँ कि सिक्किमले जुन चाहिँ बाटो अपनाएको छ, जुन चाहिँ नीति अपनाएको छ सिक्किम सरकारले, यो चाहिँ हाम्रो लागि घातक नीति छ। लङ टर्ममा, लङ रनमा यसले चाहिँ गएर यो नीतिले चाहिँ हामीलाई बर्बाद गर्छ। बर्बादी बाहेक चाहिँ यसले केही दिनु सक्दैन। बेसक सरकार दिन्छ, यो अहिलेको 32-32 सरकार छ, उहाँहरूको जम्मै विधायक छ, सबै कुरो छ, तर राज्यलाई या राष्ट्रलाई चाहिँ यस्तो नीतिले केही पनि दिनु सक्दैन। किन दिनु सक्दैन? हामीले सरकारलाई जुन चाहिँ क्रिटिसिजम गर्दैछौँ, सरकारलाई आलोचना गर्दैछौँ, हाम्रो आलोचनाको आधार चाहिँ हामी खालि सरकारमा जानु पाएन, हाम्रो सरकार छैन, हाम्रो पार्टी सत्तामा पुगेन भनेर केवल त्यसमा हामी आलोचना गरेको छैनौँ। हाम्रो आलोचना क्रिटिसिजम गर्नुको आधारहरू छ। त्यो आधारहरूमध्ये, धेरैवटा आधारहरूमध्ये एउटा प्रमुख आधार चाहिँ हो अहिले सिक्किमको अनुत्पादक अर्थतन्त्र जुन चाहिँ छ, अनप्रोडक्टिभ इकोनोमी छ, यसले चाहिँ हामीलाई बर्बाद हुँदैछ। र यही विषयमा छोटकरीमा, है, लामो चर्चा गर्दा धेरै समय लाग्छ र म छोटकरीमा सिक्किमे नागरिक समक्ष आज यस विषयमा आफ्नो विचारहरू राख्न चाहन्छु। र अनप्रोडक्टिभ इकोनोमी, अनुत्पादक अर्थव्यवस्था चाहिँ यो के हो भन्दाखेरि चाहिँ जस्तो हाम्रो रिसोर्सको स्रोतहरू हुन्छ कि, जस्तो स्रोतहरू हामीले केबाट चाहिँ हामी अगाडि बढ्न सक्छौँ, हगि विकास गर्न सक्छौँ, त्यसको आफ्नो स्रोतहरू छ, रिसोर्सेसहरू छ, सोर्सेसहरू छ हगि। त्यो के हो भन्दाखेरि एउटा हो श्रम, लेबर, हगि हामीले जुन चाहिँ काम गर्छौँ, मेहनत गर्छौँ, त्यो लेबर हो। लेबर फिजिकल लेबर होस् या मेन्टल लेबर होस् हगि, या हामीले दिमाग लगाएर काम गर्ने होस् या हामीले हात खुट्टा चलाएर काम गर्ने होस्, यो लेबर लेबरै हो कि, फिजिकल होस् या मेन्टल लेबर। अर्को पुँजी, रिसोर्सेस, हाम्रो भएको संसाधन, हाम्रो भएको बजेट, सरकारमा भएको पैसा रुपियाँ है, यो रिसोर्सेस हो, पुँजी, हाम्रो भएको जमिन है, यो कुराहरू। अर्को नेचुरल रिसोर्स, प्राकृतिक सम्पदा, जस्तो हाम्रो खोला नालादेखि लिएर हाम्रो रुखपातदेखि लिएर वन्य प्राणी, वन्य जङ्गलहरू जम्मै यो प्राकृतिक नेचुरल रिसोर्सेस हो। र यो नेचुरल रिसोर्सेसलाई चाहिँ कसरी प्रयोग गर्ने, अनि जसले चाहिँ त्यो नेचुरल रिसोर्स, यो रिसोर्सेसहरूलाई प्रयोग गर्दा, जस्तो श्रम, लेबर, हाम्रो रिसोर्सेस, हाम्रो भएको बजेट अनि नेचुरल रिसोर्सेसलाई चाहिँ हामीले प्रयोग गरेर चाहिँ जसले चाहिँ वास्तविक रूपमा हगि हामीले दिगो, सस्टेनेबल, भ्यालुएबल अनि त्यसलाई चाहिँ सस्टेनेबल र भ्यालुएबल ग्रोथ हामी इन्स्योर गर्छौँ भने चाहिँ त्यो चाहिँ प्रोडक्टिभ इकोनोमी भयो। तर यस्तो इकोनोमी, यस्तो अर्थव्यवस्था जहाँनिर चाहिँ आर्थिक गतिविधिले चाहिँ समाजको समग्र, हगि समाजको हाम्रो भएको समग्र हाम्रोमा एउटा सोसाइटीमा भएको जो उत्पादन क्षमता हुन्छ, प्रोडक्टिभिटी हुन्छ, प्रोडक्सन गर्ने क्यापासिटी हुन्छ, यसलाई चाहिँ वृद्धि गर्दैन, यसलाई बढाउँदैन। र हामीले लेबर, रिसोर्सेस र हाम्रो नेचुरल रिसोर्सेसहरूलाई चाहिँ हामीले चाहिँ केवल भोटसँग मात्रै साट्नको लागि प्रयोग गर्छौँ भने चाहिँ त्यति बेला चाहिँ हो त्यो इकोनोमी चाहिँ अनप्रोडक्टिभ इकोनोमी हो। र अनप्रोडक्टिभ इकोनोमीको केही प्रमुख विशेषताहरू हुन्छ र कसरी चाहिँ अनप्रोडक्टिभ इकोनोमी हो, यो हामीले हाम्रो सरकारले अपनाउँदै गरेको अर्थव्यवस्था, अर्थतन्त्र चाहिँ यो चाहिँ अनुत्पादक, अनप्रोडक्टिभ हो भनेर कसरी थाहा पाउने, हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ जब अनुत्पादक, अनप्रोडक्टिभ इकोनोमीलाई चाहिँ हामी त्यति बेला बुझ्न सक्छौँ जति बेला चाहिँ उत्पादन बिनाको हामीले सम्पत्ति हामीले थुपार्न थाल्छौँ। जस्तो मैले अस्तिको आइतबार भनेको थिएँ, हामीले जुन चाहिँ सम्पत्तिहरू है, हाम्रो एसेट्सहरू जेनेरेट गर्दैछौँ, क्रिएट गर्दैछौँ, यो चाहिँ हाम्रोमा विदाउट प्रडक्सन, उत्पादन बिनाको जुन तरिकाले हामीले सम्पत्ति आर्जन गर्दैछौँ, त्यो एउटा लक्षण हो है। त्यसबाट विशेषता हो कि त्यस्तो समाजमा हुँदै गयो भने चाहिँ हाम्रो इकोनोमी है, हाम्रो अर्थव्यवस्था, अर्थतन्त्र चाहिँ अनप्रोडक्टिभ हो भनेर हामी बुझ्न सक्छौँ, जान्न सक्छौँ। एउटा त्यसरी हामीले छुट्याउनु पर्यो। यो विद्वानहरूको, इकोनोमिस्टहरूको, अर्थशास्त्रीहरूको भनाइ हो। अर्को 2 नम्बर चाहिँ के भन्दाखेरि हामीले चाहिँ हाम्रो भएको पैसा रुपियाँ, हाम्रो भएको बजेट, हाम्रो भएको रिसोर्सेस चाहिँ हामीले उद्योग अघि इन्डस्ट्रिजलाई बढावा दिनु, इन्डस्ट्रिजमा हामीले खर्च गर्दैनौँ, इन्डस्ट्री सेक्टरमा, इन्डस्ट्रियल सेक्टर्समा हामीले खर्च गर्दैनौँ, हामीले त्यो इन्भेस्टमेन्ट गर्दैनौँ भने, अर्को कृषिमा हामीले एग्रिकल्चर सेक्टर्समा हामीले इन्भेस्टमेन्ट गरेनौँ भने, अनि टेक्नोलोजी अघि यो टेक्नोलोजीमा हामीले इन्भेस्ट नगरेर चाहिँ हामीले यसको सट्टामा चाहिँ हामीले चाहिँ हाम्रो इन्भेस्टमेन्टहरू चाहिँ है सजिलोसँग पैसा कहाँबाट आउन सक्छ, सजिलोसँग हामीले सट्टाबाजी अघि लटरीमा ट्राई गर्ने या अन्य तरिकाले हामीले जग्गा जमिनहरू किन्ने, जमिन किनेर राख्ने र त्यसको ज्यादा दाम बढाएर हामी बेच्ने, अघि अर्को घर बनाउने जहाँनिर हामी रेन्टमा घरहरू पैसा रुपियाँ कमाउन थालिहाल्ने, अघि एग्रिकल्चरमा खर्च नगर्ने, इन्डस्ट्रिजहरू या सानो सानो न्यानो इन्डस्ट्री, मिनी इन्डस्ट्रिजहरू, कटेज इन्डस्ट्री इस्टाब्लिस नगर्ने, तर ठुल्ठुलो घरहरू बनाएर चाहिँ रेन्टमा लगाउने हामीले सोच बनाउनु थाल्यो समाजले, समाज त्यतातिर जाँदैछ भने चाहिँ त्यो चाहिँ हो त्यो देश, त्यो राष्ट्रको इकोनोमी चाहिँ अनप्रोडक्टिभ इकोनोमी हो भनेर यसको लक्षणहरू बुझ्नुपर्छ भनेर भन्छ कि यो कुरा। अर्को चाहिँ मैले अघि भने कि भाडा खोज्ने व्यवहारहरू अघि हामी रेन्ट सिकिङ बिहेभियर भन्छ अघि, हरेक कुरो चाहिँ सजिलोसँग आफूले मेहनत नगरिकन मेरोमा पैसा रुपियाँ आइबस्नु पर्यो भने सोच बनाउनु अघि। र अनि त्यसरी चाहिँ गर्दा गर्दा सरकारी अनुदानमा है, गभर्मेन्टको एसिस्टेन्समा, गभर्मेन्टको अनुदानमा हामी डिपेन्डेन्ट हुनु, हामीले गभर्मेन्टको एसिस्टेन्समा डिपेन्डेन्ट हुनु थाल्यो भने चाहिँ यो चाहिँ हो एउटा लक्ष्य, यो लक्षणहरू हो हाम्रो इकोनोमी चाहिँ अनप्रोडक्टिभ इकोनोमी हो भन्ने कुरो चाहिँ यो कुराहरू लक्षण हो भनेर विद्वानहरूले भन्छ। र यसमा चाहिँ के हुन्छ भनेदेखि पुँजी, हाम्रो रिसोर्सेस र श्रम है कि हाम्रो लेबर चाहिँ अनुत्पादक, अनप्रोडक्टिभ कुरामा चाहिँ हामीले बाँधेर राख्छौँ। त्यहाँनिर हाम्रो चाहिँ भएको रिसोर्सेस, हाम्रो बजेट, हाम्रो म्यान पावर चाहिँ अनप्रोडक्टिभ काममा हामी बाँधेर राख्छौँ। र वास्तविक त्यसले चाहिँ के हुन्छ भन्दाखेरि पूर्वाधार उद्योग र कृषिमा अघि प्रयोग हुँदैन त्यो, न हाम्रोमा भएको रिसोर्सेस, न बजेट, न हाम्रो भएको लेबर, श्रम चाहिँ हाम्रोमा पूर्वाधार निर्माणमा, उद्योगमा, इन्डस्ट्रिजमा र एग्रिकल्चर सेक्टर्समा प्रयोग हुँदैन। त्यस्तो अवस्थामा चाहिँ हामी चाहिँ अनप्रोडक्टिभ इकोनोमीको लक्षणहरू हो। र सिक्किमलाई अहिले कम्पेयर गरेर हेर्नुहोस् कि सिक्किममा हामी यही लक्षणहरू हामी सिक्किममा पाउँदैछौँ। हामीले सहज तरिकाले पैसा रुपियाँ कमाउनु पर्यो। अस्ति हाम्रो मुख्यमन्त्रीज्यू अघि आदरणीय दाजुले पनि भन्नुहुँदै थियो, घर एउटा लेबर त एउटा रुममा एकजना मात्रै बस्नुपर्छ, अनि पो रेन्ट लाग्छ र पैसा रुपियाँ कमाउँछौँ भनेर उहाँले भन्दै थियो कि यो चाहिँ रेन्ट सिकिङ बिहेभियर हो। भनेपछि हाम्रो सरकारको मुखियाकै सोच त्यस्तो छ भने अवश्य पनि हामी एउटा प्रोडक्टिभ इकोनोमीतिर हामी जान सक्दैनौँ। जबसम्म हामी प्रोडक्टिभ उत्पादित अर्थव्यवस्था, अर्थतन्त्रलाई हामी रोज्दैनौँ, अपनाउँदैनौँ, हाम्रो अगाडि केही समय हामीले सहज जीवन हामीलाई लागे तापनि आउँदो दिनमा हामीलाई कठिनाइहरू हामीले सामना गर्नुपर्छ। र यस्तो अनप्रोडक्टिभ इकोनोमी जहाँनिर छ, जुन चाहिँ कुरालाई सरकारले बढावा दिँदैछ, त्यहाँनिर चाहिँ सरकारले पनि शिक्षामा, स्कुलहरूमा, स्वास्थ्यमा अनि इन्डस्ट्रिजमा चाहिँ खर्च नगरेर उहाँहरूको लग्जरियस कुरामा खर्च गर्नु थाल्छ सरकारले। अघि विलासपूर्ण जीवन जिउने, ठुल्ठुलो कार्यक्रमहरू, ठुलो सभाहरू, ठुल्ठुलो होटल्सहरूमा सभाहरू उहाँहरूले गर्नु थाल्छ। अनि विलासी परियोजनाहरू भन्छ, जहाँनिर चाहिँ तपाईँ एट्र्याक्टिभ मान्छेलाई देखाएर लग्जरियस कुराहरू निर्माण गरेर देखाउने अनि देखाएर मान्छेलाई एकछिनसम्म अल्मलाउने, भुल्याउने कुराहरूमा गर्छ। र यस्तोमा चाहिँ सरकार करोडौँ रुपियाँ खर्च गर्छ। र यो कुराहरूले गर्दाखेरि चाहिँ समाजलाई बिस्तारो बिस्तारो समाज कमजोर हुँदै जान्छ। र त्यहीँबाट बाहिरबाट देखिँदाखेरि चाहिँ एकताल देख्दाखेरि चाहिँ एकदम सम्पन्न समाज देख्छ। अघि गाडी छ, एसेट्सहरू छ, ठुल्ठुलो घरहरू छ, ठुल्ठुलो स्ट्रक्चर्स बनिएको छ, तर सम्पन्न देख्छ। तर यसले चाहिँ बिस्तारो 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 समाज चाहिँ खोक्रो हुँदै जान्छ, हाम्रो अर्थव्यवस्था खोक्रो हुँदै जान्छ र बिस्तारो हामी कमजोर हुँदै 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 गइरहेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि समाजमा जहाँ अधिकांश मान्छेहरूले हगि आफ्नो इन्भेस्टमेन्टहरू कि ज्यादा जमिन किनेर ज्यादा हायर रेटमा जमिन बेच्नको लागि हाम्रोमा होडबाजी चल्नु थाल्छ हगि। मान्छेले सुनहरू हगि इन्भेस्टमेन्ट चाहिँ सुनहरूमा किनेर सुन थुपारेर त्यसको भेल्यु बढ्छ, भोलि त्यसको भेल्यु बढेर हामी पैसा रुपियाँ कमाउँछौँ, हामी धनी हुन्छौँ भन्ने हामी सोच बनाउँछौँ। या हामीले विलासीपूर्ण एकदम राम्रो लग्जरियस ठुल्ठुलो घरहरू निर्माण गर्न थाल्छौँ। ठुलो घरहरू बनाएर समाजमा प्रतिष्ठित व्यक्ति, म त भयङ्कर, म त ठुलो मान्छे, अघि गाउँको सबभन्दा धनी व्यक्ति भन्ने हामीले देखाउन थाल्छौँ भने यो कुराहरू चाहिँ हो कि हाम्रो अर्थव्यवस्था चाहिँ हाम्रो अनुत्पादित हो, अनप्रोडक्टिभ इकोनोमी हो भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्छ भनेर विद्वानले भनेको छ। र यो कुराहरू मेरो बनावटी कुरा होइन, यो संसारभरि मानेको कुरा। यो मैले अस्ति पनि भन्दै थिएँ, यो कुराहरू यो युनिभर्सल ट्रुथ हो, संसारले मानेको सत्य हो, यही सत्य हो। यो सत्यता यो चाहिँ सबैमा आज एसियन कन्ट्रीमा पनि हुन्छ, युरोपियनमा पनि लागु हुन्छ, अमेरिकन कन्ट्रीमा पनि लागु हुन्छ, सबैतिर यही युनिभर्सल ट्रुथ हो। र यहाँबाट अब हामी माथि उठ्नको लागि हाम्रो कार्यक्रम हुनु पर्यो। र अब यसले के गर्छ भन्दा अनप्रोडक्टिभ इकोनोमीले के के कुराहरू उब्जाउँदै लान्छ भने चाहिँ अनप्रोडक्टिभ इकोनोमीले चाहिँ व्यापारिक वर्गको व्यापारी गर्नेहरूले चाहिँ उहाँहरू चाहिँ राजनीतिक शक्तिसँग नजिक भएर पैसा रुपियाँ कमाउन थाल्छ। त्यसलाई भन्छ अङ्ग्रेजीमा क्रोनी क्यापिटलिस्टहरू। क्रोनी क्यापिटलिजमलाई यसलाई बढावा दिन्छ। र अहिले सिक्किम चाहिँ क्रोनी क्यापिटलिस्टको हातमा सिक्किम गइसकेको छ। र क्रोनी क्यापिटलिस्टले सिक्किमलाई हगि एउटा पुँजीपति क्यापिटलिस्टहरूले उहाँले आफ्नो पैसालाई इन्भेस्ट गर्छ र केही हदसम्म त्यसले समाजलाई पनि बेनिफिट गर्छ, उनीहरूले ज्यादा मुनाफा कमाउँछ हगि। तर त्योभन्दा पनि घातक चाहिँ आज क्रोनी क्यापिटलिस्टहरू। र सिक्किम चाहिँ आज पुरा पुरा क्रोनी क्यापिटलिस्टको हातमा गइसकेको छ। र आज गाउँ बस्तीमा पैसा रुपियाँ नआउनु, आज सानो सानो व्यापारीहरूको अवस्था नाजुक हुनु भने जम्मै कुरो चाहिँ आज सरकार चाहिँ क्रोनी क्यापिटलिस्टले जस्तो जसरी चलाए त्यसरी चल्दैछ। र यहाँनिर गुणस्तरीय वस्तुहरूको उत्पादन हुँदैन अब हगि क्रोनी क्यापिटलिस्टको हातमा गए पछाडि। र यो चाहिँ हो जम्मै कुराहरू हाम्रो अनप्रोडक्टिभ इकोनोमी हो। यो इकोनोमीलाई हामीले जबसम्म ध्वस्त पार्दैनौँ हगि, यो अनप्रोडक्टिभ इकोनोमीलाई ध्वस्त पारेर एउटा प्रोडक्टिभ इकोनोमीको हामीले बेस जबसम्म खडा गर्नु सक्दैनौँ तबसम्म हगि तपाईँको आफ्नै परिवारको सदस्यलाई मन्त्री एमएलए बनाउनुहोस्, हगि तपाईँको आफ्नै जातकोलाई बनाउनुहोस्, आफ्नै धर्मकोलाई, आफ्नै गाउँकोलाई बनाउनुहोस्, आफ्नो पार्टीकोलाई 5-10 वर्षदेखि 50 वर्ष सरकारमा राख्नुहोस्, अझै तपाईँको दिन प्रतिदिन तपाईँको जीवनमा कठिनाइ आउँदै जान्छ। बहुसङ्ख्यक मान्छेहरूलाई, मेजोरिटी मान्छेको जीवन चाहिँ कठिन हुँदै जान्छ र अल्पसङ्ख्यक मान्छे, माइनोरिटी मान्छेको आलिसान उहाँको जीवन उहाँले जिउन पाउँछ र त्यो व्यवस्था अझै मजबुत हुँदै हुँदै झ्याङ्गिँदै जान्छ त्यो व्यवस्था। र त्यो व्यवस्थालाई हामीले सखा पार्नुपर्छ। यहाँ व्यक्तिसँग कुरा छैन है कि व्यक्तिलाई मात्रै चौकीबाट झारेर के होला भन्ने होइन, तर यहाँ जबसम्म यो व्यवस्था हामी निर्माण गर्दैनौँ तबसम्म के हुन सक्दैन। र हाम्रो सिटिजन एक्सन पार्टीको सोच हो, हामी प्रोडक्टिभ इकोनोमीलाई हामी बुस्ट गर्छौँ, हामी अगाडि बढाउन चाहन्छौँ। र यही कुराहरू हाम्रो प्रोडक्टिभ इकोनोमी कसरी निर्माण गर्न सकिन्छ, यो कुराहरू अस्ति हामीले बाचा पत्रमा सबै कुराहरू सिक्किमे आम जनताको अगाडि हामी राखिसकेको छौँ। यो बाचा पत्रमा जम्मै जम्मै कुराहरू छ जुन चाहिँ हामी प्रोडक्टिभ इकोनोमीलाई हामी यो हाम्रो बाचा पत्र, हाम्रो मेनिफेस्टो तपाईँले पढ्नुभएछ भने थाहा पाउनुहुन्छ कि हाम्रो सोच, सिटिजन एक्सन पार्टीको सोच चाहिँ हामी प्रोडक्टिभ इकोनोमीलाई हामी बढावा दिन्छौँ। यो जबसम्म यो कुरालाई हामी अगाडि बढाउँदैन केही हुनेवाला छैन। अझ केही उदाहरणहरू दिन चाहन्छु, अनप्रोडक्टिभ इकोनोमी सरकारले कसरी बुस्ट गर्दैछ, कसरी अगाडि बढाउँदैछ भन्ने कुराहरू हो कि तपाईँ गाउँमा देख्नुहुन्छ कि गाउँमा जान्छु कि यो सरकार त साह्रै राम्रो छ भन्छ। किन भन्दाखेरि उहाँले भन्छ हामीलाई त समाज घर स्याङ्सन गरिदियो भन्छ। कतिको 50 लाखको 1 करोडको समाज घर। अझ गाउँतिर जानुपर्छ, मान्छेहरूले सरकारको बढी बढाइ गर्छ, प्रशंसा गर्छ अघि उहाँले भनिरहेको हुन्छ। किन भन्दाखेरि हाम्रो गाउँमा त मन्दिर सरकारले निर्माण गरिदियो, हाम्रो गाउँमा त अघि चर्च निर्माण गरिदियो, हाम्रो गाउँमा त ठुलो गुम्पा निर्माण गरिदियो भनेर भन्छ, माङखिम बनाइदियो, माङहिम बनाइदियो, अघि अनेकौँ कुराहरू छ। अनि मान्छे खुसी यसकारण छ कि हाम्रो जातको त ठुलो भवन बनाइदियो, गान्तोकमा हाम्रो जातको ठुलो भवन स्याङ्सन गरिदियो, करोडौँ रुपियाँको भवन निर्माण हुँदैछ भनेर हाम्रो मान्छे त्यसमा खुसी हुँदैछ। तर त्यो जुन चाहिँ इन्भेस्टमेन्ट हुँदैछ सरकारले गर्दैछ, कि त्यसको बदलामा सरकारले इन्डस्ट्रिज बनाइदिएको हो भने एउटा गाउँमा, एउटा समाजमा है, एउटा समाजमा 100 जना परिवार हुन्छ, 100 जना परिवारको माझमा चाहिँ एउटा 1 करोडको समाज घर बनाउनु, निर्माण गर्नुभन्दा चाहिँ 1 करोडको एउटा इन्डस्ट्री नै त्यो गाउँमा इस्टाब्लिस गरिदियो भने त्यो गाउँलाई चाहिँ भोलि सम्पन्न गाउँ निर्माण हुन्छ है। तर अहिले त के हुँदैछ भने श्रम भन्छ, लेबरको चाहिँ, अब लेबर भन्नाले चाहिँ खालि अब हाम्रो यो श्रमिकहरू मात्रै होइन, मैले अघि भने लेबर भन्नाले चाहिँ हामीले अब बौद्धिक रूपमा हामीले बौद्ध ज्ञानलाई खर्च गरेर जुन चाहिँ खर्च गर्छौँ, ज्ञानलाई प्रयोग गर्छौँ, त्यो पनि लेबरै हो। फिजिकल काम हामी गर्छौँ, त्यो पनि लेबरै हो। र यो दुईवटा कुरालाई हामीले कसरी प्रयोग गर्दैछ? आज सरकारमा हेर्नुहोस्, हजारौँ मान्छेलाई चाहिँ गभर्मेन्ट जब दिएको छ, उहाँहरूलाई राखिएको छ, तर उहाँहरूको चाहिँ श्रम छ, त्यो श्रम चाहिँ अनुत्पादित श्रम हो। उहाँहरूले बेसक स्यालेरी पाउँदैछ, त्यो स्यालेरीले केही हदसम्म हाम्रो इकोनोमीलाई, गाउँघरमा पैसा रुपियाँ आउँदैछ, एउटा परिवार चल्दैछ, त्यो त त्यो हदसम्म ठिकै छ। तर त्यो स्यालेरी उहाँले जुन चाहिँ पाउँदैछ, त्यो सरकारले जम्मै जम्मै ऋण लिँदैछ, लोन लिएर स्यालेरी दिँदैछ। तर उहाँहरूको श्रमलाई, उहाँहरूको लेबरलाई चाहिँ सरकारले चाहिँ प्रोडक्टिभ वेमा युज गर्नु सकेको छैन। आज प्रमोसन्स अफिसर्सलाई यति साह्रो दिँदैछ कि अस्ति एउटा डिपार्टमेन्टको मैले सुने, 3 जना जोइन्ट डाइरेक्टर छ एउटा अफिसमा। अनि तीनजना जोइन्ट डाइरेक्टर एउटा अफिस छ, एकजना जोइन्ट डाइरेक्टर आफ्नो चेयरमा बस्छ, दुईजना भिजिटर चेयरमा बसेर दिनभरि गफ गऱ्यो, घर गयो, काम केही छैन। र उहाँहरूको श्रमलाई युटिलाइज गर्ने सरकारकोमा क्यापासिटी छैन, क्षमता छैन। र अब त्यो अर्को त हजारौँ मान्छे हाम्रो युवाहरूलाई वान फ्यामिली वान जब जस्तो स्किममा रिक्रुट गरेको छ, उहाँहरू ड्युटी जान्छ, 10 बजी जान्छ, 4-5 बजी आउँछ। भनेपछि चाहिँ 10 बजीदेखि लिएर चाहिँ 11, 12, 1, 2, 3, 4 है, करिबन अब 4:30सम्म बस्छ भने 6, 6.5 घन्टा चाहिँ उहाँहरूको समय चाहिँ अनुत्पादित हुँदैछ, अनप्रोडक्टिभ हुँदैछ। अनि त्यो 6, 6.5 घन्टा चाहिँ अफिसमा उहाँले अनप्रोडक्टिभ समय बिताउँदैछ, त्यसको बदलामा चाहिँ सरकारले चाहिँ उहाँलाई स्यालेरी चाहिँ फेरि लोन लिएर दिँदैछ हाम्रो राज्य सरकारले। अनि एउटा भोट ब्याङ्कलाई तयार गरेर जहिले पनि राखिरहेको छ। अनि उहाँहरूले पनि सोच्छ कि, उहाँ युवाहरूले पनि सोच्छ कि यो सरकार गयो भने त हामी दुःख पाउँछ, बिचरा सरकारले हामीलाई जब दिएको छ भनेर सोच्दैछौँ। तर यही कुरामा अडिबस्यो भने आउँदो जेनेरेसन, तपाईँको छोराछोरीले अझै बेसी दुःख पाउँछ, अझै बेसी तपाईँको छोराछोरीले हाम्रो लिबर्टी हामीले लुज गर्नुपर्छ, हामीले हाम्रो स्वतन्त्रता त लुज गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो गम्भीर विषय छ। यो गम्भीर विषयमा अझ सिक्किमको समाजमा चर्चा हुनुपर्ने, यसले यो विषयमा सिक्किममा चर्चा हुँदैन। जातको, धर्मको कुरा चर्चा हुन्छ, तर जुन चाहिँ चर्चाले हामी समाजलाई फाइदा हुन्छ त्यसमा अगाडि बढ्नुपर्छ। र मैले अघि भन्दै थिएँ कि विभिन्न कुराहरू स्याङ्सन गर्दा हामी त्यसमै छौँ। एउटा जातको ठुलो लिडर्सले भन्छ यो सरकारलाई छोड्नु हुँदैन, किनभने हाम्रो जातको लागि हेर गान्तोकमा यत्रो ठुलो भवन बनाइदियो है, यत्रो जमिन दियो, सब कुछ गरिदियो, हाम्रो जातको लागि चाहिँ जातको फेस्टिभल मनाउनलाई यति करोड पैसा दियो, हाम्रो जातको फेस्टिभलमा सरकारी बिदा घोषणा गर्यो है भनेर हामी चाहिँ यही कुरामा चाहिँ सिक्किम अल्मलिरहेको छ। र हाम्रो लिडर्सहरूले, हाम्रो नेताहरूले पनि यही कुरामा सिक्किमलाई अल्मलाइरहेको छ। तर यो कुराले हाम्रो उत्पादन क्षमतालाई कतिको वृद्धि गर्छ है, यो कुराले स्टेटको ग्रोथ कति इन्स्योर गर्छ, त्यो त त्यसमा त स्टेटको इकोनोमीमा, स्टेटको ग्रोथमा त केही पनि योगदान हुँदैन यो कुराले। भने हामी चाहिँ उहाँहरू नेताहरू चाहिँ अहिले कस्तो भएछ सिक्किममा कि जसरी हुन्छ आफ्नो सत्तामा टिकिबस्ने, रहिबस्ने, अनि अनाप सनाप सम्पत्ति कमाउने, उहाँहरूको आउँदो पुस्ता पुस्ताको लागि सुरक्षित गर्ने है। अनि उहाँहरू चाहिँ अहिलेसम्म सिक्किमको है कि नेताहरूमाथि कारवाही भएको छैन। उहाँहरूले अनाप सनाप जुन तरिका सम्पत्ति निर्माण गरेको छ, सम्पत्ति खडा गरेको छ, उहाँहरूमाथि कारवाही भएन। अनि सरकार बदलेपछि अर्को सरकारमा गयो, टाँसियो, उहाँहरू सुरक्षित भइगयो। यो चाहिँ धेरैदेखि पोलिटिक्समा चाहिँ सिक्किममा जेनेरेसन जेनेरेसन यही चलेर आउँदैछ र यसले गर्दाखेरि चाहिँ सिक्किम चाहिँ हामी खोक्रो खोक्रो हुँदै जाँदैछौँ। र अहिले भनेको कुराहरू अहिले नै धेरैले नलाग्न सक्छ, यिनीहरूले भनेको कुरा कहाँ हुन्छ, यो त सत्य होइन भनेको जस्तो हुन्छ, तर यो सत्य यही हो। तर आज त्यसको बदलामा आज गान्तोकमा ठुल्ठुलो प्रत्येक जातको ठुल्ठुलो भवनहरू है कि सरकारले त्यसरी चाहिँदो भवनहरू मात्रै, अब जहाँनिर चाहिँ प्रत्येक जातिको इकोनोमी स्ट्रेन्थन हुँदै गयो, प्रत्येक जातिको परिवारको मान्छे आफू आर्थिक रूपमा सम्पन्न हुँदै आयो भने त्यो जाति मिलेर आफै आफू खडा गर्न सक्छ। आज तपाईँको मारवाडीहरूको भवन है कि मारवाडी समुदाय उहाँहरू सबभन्दा सम्पन्न, उहाँहरू इकोनोमिकली उहाँ स्ट्रङ समुदाय हो। तर उहाँहरूले कहीँ कुनै पनि आज सरकारलाई हामीलाई 100वटा च्यादर दिनुहोस् है कि, ए 100वटा हामीलाई चेयर दिनुहोस्, हाम्रो घर बनाइदिनुहोस् भनेर उहाँहरूले भन्दैन।
है। उहाँहरू त आफै बनाउँछ, उहाँहरूले सरकारलाई नै उहाँहरूले त हातमा लिएर सरकारलाई सहयोग गर्छ, किन उहाँहरूको इकोनोमी स्ट्रङ छ। तर अन्य हामीलाई चाहिँ के भनिन्छ कि 100वटा एकदम चेयर दिइहाल्यो, 100वटा चौकी दिएकोमा एकदम नतमस्तक हुनु पर्यो है, हाम्रो जातलाई, हाम्रो समाजलाई त दिएको छ भनेर। एउटा घर निर्माण गरिदियो भने नतमस्तक हुनुपर्ने स्थिति छ। तर आज गान्तोकमा बस्ने प्रत्येक जातिको हाम्रो भाइ बहिनीहरू है, कसै लुगा दोकानमा, कसै रेस्टुरेन्टमा, कसै अघि मोबाइलको दोकानमा, कसै ग्रोसरिजमा काम गर्ने, आज 6000, 7000 स्यालेरी थापेर काम गर्ने भाइहरूलाई, भाइ बहिनीहरूलाई गान्तोक जस्तो ठाउँमा रेन्ट तिरेर बस्नु कति आपत छ। तर उहाँहरूको लागि, वर्किङ पपुलेसनको लागि, उहाँहरूको लागि आज ठुल्ठुलो हस्टेल्सहरू निर्माण गरिदिएको हो भने उहाँहरू बस्नुको लागि एकदम कम्ती खर्चमा 400-500 रुपियाँ महिनामा तिर्दाखेरि है कि महिनामा 1000-1200 रुपियाँ तिर्दाखेरि उहाँहरूले मेसमा त्यहाँनिर राम्रो रुम्सहरू दिएर मेसमै खानु पायो भने है, खाने व्यवस्थाहरू भयो भने उहाँहरूको बाँचेको पैसाले घरको इकोनोमी स्ट्रेन्थन हुँदै जान्छ र अर्थव्यवस्थामा त्यसले सहयोग हुँदै जान्छ। तर यहाँ रेन्ट सिकिङ बिहेभियर छ हाम्रो, घर सबले बनाएको छ, अब अलिक पैसा हुनेले जम्मै ठुलो घर बनाएर रेन्ट लगाएर पैसा उठाउनु पर्यो, पैसा कमाउनु पर्यो। अनि त्यो बिहेभियरले गर्दाखेरि चाहिँ होला केही मान्छेकोमा परिवारमा पैसा रुपियाँ जाँदै होला, उहाँहरूकोमा पैसा रुपियाँ कमाउँदैछ, उहाँको ब्याङ्क ब्यालेन्स बढ्दै होला, तर उहाँहरूको त्यो ब्याङ्क ब्यालेन्सले त्यसले चाहिँ स्टेटको इकोनोमीलाई चाहिँ ठुलो रूपमा कहीँ पनि सहयोग मिल्दैन। जबसम्म स्टेटको इकोनोमीलाई सहयोग गर्ने खालको, ठुलो सहयोग गर्ने खालको सरकारकोमा नीति कार्यक्रम हुँदैन हगि, जबसम्म सरकार चाहिँ खालि भोट ब्याङ्कलाई मात्रै हेरेर राजनीति गर्छ भने हाम्रो सबभन्दा ज्यादा सरकारकोमा त्यो पोलिसिज, त्यो कार्यक्रम, प्रोग्राम्सहरू सरकारले लिएर आउनुपर्छ र त्यो कुरा चाहिँ आज ठुलो रूपमा सरकारबाट हामी मिस गरिरहेका छौँ। सरकारले त्यो काम गरिरहेको छैन। र बुझ्नुहुन्छ, तपाईँहरूलाई, यी सिक्किमको युवाहरूलाई गर्दाखेरि तपाईँ यस विषयमा ज्यादा अध्ययन गर्नुपर्नेछ, स्टडी गर्नुपर्छ, अघि चर्चाहरू गर्नुपर्छ कि कहिलेसम्म यो जुन चाहिँ मिसगाइड गर्ने पोलिटिक्स छ हगि, भ्रम, जातको कुरामा, धर्मको कुरामा, के के कुरामा भ्रम राखेर जुन चाहिँ राजनीति गरिँदैछ, त्यो राजनीतिबाट सिक्किमलाई मुक्त गर्नुपर्छ। हाम्रो सरोकारको कुराहरूलाई अगाडि बढाउनुपर्छ हगि, हाम्रो विषयहरूलाई अगाडि बढाउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा जबसम्म चर्चा हुँदैन, नेताले ढाँटी नै बस्छ हगि। यङ र युवाहरू तपाईँको लिडर्सहरूसँग भेटघाट गर्दाखेरि प्रश्नहरू गर्नुहोस्, क्वेसन्सहरू गर्नुहोस् हगि, प्रश्नहरू गर्नुपर्छ, तपाईँहरूले धेरै क्वेसन्सहरू गर्नुपर्छ, अलिक कन्भिन्स भएर सपोर्ट गर्नु पर्यो। तर अब यो खालि अब मैले अघि भने कि ठुलो समाज घर बनाइदिएकोमै तपाईँहरू खुसी हुनुहुन्छ हगि, तर त्यो समाजलाई फाइदा हुन्छ, सिक्किमलाई फाइदा हुन्छ, त्यो गाउँलाई फाइदा हुन्छ, गाउँको इकोनोमी राम्रो भएर जान्छ हगि। तर गाउँमा एउटा ठुलो मन्दिर निर्माण गरिदिएकोमा हगि चाहिँ हामी खुसी भइबस्यो, तर त्यो मन्दिर त आज पैसा रुपियाँ छ भने सबले कन्ट्रिब्युट गरेर बनाउन सक्छ। आज देशको सबभन्दा ठुलो मन्दिर बनायो हगि, राम मन्दिर, त्यो त सबले सरकारले बनाएको होइन, त्यो त जनताले कन्ट्रिब्युट गरेर बनाएको है। तर यहाँनिर सबभन्दा ठुलो मन्दिर बनाइदियो भनेर सरकारलाई पछ्याइबस्यो भने चाहिँ भोलि त्यो मन्दिरमा पूजा गर्नु जानु पनि मान्छेको फुर्सद हुँदैन, समय हुँदैन। किन भन्दाखेरि इकोनोमी ठिक छैन भने त गाउँको मान्छे सबै गाउँ छोडेर जानु पर्यो बाहिर। अनि गाउँको मन्दिरमा कसले पूजा गर्ने? पूजा गर्ने भोलि अवस्था पनि नरहनु सक्छ। र सबभन्दा पहिला त्यहाँनिर त्यो लेभलमा गएर काम गर्नु पर्यो र त्यहाँनिर गएर काम गर्नुको लागि चाहिँ नीति निर्धारकहरूले चाहिँ नीति बनाउनु पर्यो। र सरकारले अब केही कुराहरू अब सिटिजन एक्सन पार्टीबाट सिक्ने कोसिस गर्दैछ है, उहाँलाई त्यसको लागि म बधाई पनि दिन चाहन्छु। कोसिस छ है, बुझ्ने अब जान्ने कोसिस गर्दैछ, तर त्यो कुराहरूलाई सिटिजन एक्सन पार्टीले भनेको जस्तो कुरालाई बुझ्ने अलिकति नीति निर्माता जो माथि टपमा बसेर उहाँहरूको त्यो लेभलको अलिकति उहाँहरूले अलिकति बुझ्ने प्रयास गर्नु पर्यो। तर यो गर्दा राम्रो हुने रहेछ भनेर मात्रै हुँदैन, गहिराइमा जानु पर्यो। त्यसकारण हामीले भनेको छ फर्स्ट प्रिन्सिपल थिङ्किङ, हरेक कुरामा हामी जडमा जानु पर्यो, जडबाट उठ्नु पर्यो। र हाम्रो पार्टीले फर्स्ट प्रिन्सिपल थिङ्किङमा राजनीति गर्छ र हरेक कुरा हामी तल गएर त्यसको हामी समाधान खोज्दै ल्याउँछौँ। र त्यही अन्तर्गत यो हामीले जति पनि हाम्रो बाचापत्र मेनिफेस्टोमा लेखेको कुराहरू सरकारले केही चाहिँ अब त्यो यसबाट उहाँले एप्लाई गर्नु ट्राई गरे जस्तो देख्छु हगि, तर उहाँले त्यो लेभलमा उहाँहरूले गर्नु सकिरहेको छैन। अहिले सरकारले बनाएको छ आइटिएस भनेर हगि, इन्स्टिट्युट अफ ट्रान्सफर्मिङ सिक्किम भनेर। यहाँनिर हामीले स्टेट एडभाइजरी काउन्सिल हामी गठन गर्छौँ। एडभाइजरी काउन्सिलले के काम गर्छ भने हामी जम्मै कुरा गरेका थियौँ हगि। तर स्टेट एडभाइजरी काउन्सिल हाम्रो सशक्त एउटा काउन्सिल हुनेछ जसले चाहिँ राज्य सरकारलाई नीति निर्माण गर्नमा सहयोग गर्नेछ भन्ने हामीले बनाएको थियौँ। र सरकारले आइटिएस त बनायो हगि, तर आइटिएसको आज आइटिएसको रूप पनि आएको छैन। आइटिएसको खालि मेम्बर्स, चेयरम्यान, भाइस चेयरम्यान हगि अनि मेम्बर्सहरू अपोइन्ट भएको छ, तर उहाँहरूको रूपरेखा आएको छैन। उहाँहरूको कुन कुन लेभलको अफिसर्सहरू उहाँहरूकोमा रिक्रुट हुन्छ, उहाँहरूलाई पोस्टिङ दिन्छ, कुन कुन पोजिसन्समा हुन्छ, को कोले के के डिभिजन हेर्छ, त्यो कुरै छैन। तर आइटिएसको काम थाल्यो भनेर सिक्किममा देख्दैछौँ कि डिस्ट्रिक्ट डिस्ट्रिक्ट गएर मिटिङ गर्दैछ। अनि त्यस्तो मिटिङ त एमपीले गरिरहेको छ दिशा भनेर, उहाँहरूले त्यो डिपार्टमेन्टको जम्मै भेला गरेर, डिस्ट्रिक्ट हेड्सहरू भेला गरेर एमपीले त त्यो रुटिन वर्क हो, उहाँले यो गरिरहेको छ। एमपीले गरेको जस्तो काम आइटिएसले गरेर हुँदैन। उहाँ त माथिल्लो लेभलमा पोलिसिस फ्रेम गर्नु पर्यो। पोलिसी फ्रेम गरेर स्टेटलाई कुन दिशामा लाने हो, मैले अहिले प्रोडक्टिभ इकोनोमी र अनप्रोडक्टिभ इकोनोमीमा छान्नु सक्नु पर्यो। सरकारलाई गाइड गर्नु पर्यो कि हाम्रो इकोनोमी चाहिँ अनप्रोडक्टिभ छ, यसलाई प्रोडक्टिभ इकोनोमी बनाउने के गर्ने भन्ने कुरा पनि गाइड गर्नु पर्यो। तर खालि त्यो बाहिर देखाउनु है सरकारले गर्दैछ के गर्दैछ भने जस्तो गरेर चाहिँ त्यो काम केही हुनेवाला छैन, त्यसले फाइदा केही दिँदैन। त्यस कारणले गर्दाखेरि बृहत रूपमा चर्चा गरौँ, बातचित गरौँ। हामी यो विषयमा सिटिजन एक्सन पार्टी गम्भीर छ र सिक्किमको जुन तरिकाले अनुत्पादित हाम्रो अर्थव्यवस्थालाई अझै सहयोग पुर्याउँदैछ सरकारको नीतिले, त्यो चाहिँ खतरनाक हुँदैछ। यस कारणले गर्दाखेरि हाम्रो पार्टीले घोषणा गरेका छौँ कि सिटिजन एक्सन पार्टीको सरकारमा प्रत्येक ग्राम पञ्चायत युनिटमा एक एकजना हाम्रो इकोनोमिक एडभाइजर अपोइन्ट हुनेछ, आर्थिक सल्लाहकार हुनेछ र इकोनोमिक एडभाइजरले प्रत्येक परिवारलाई इन्भेस्टमेन्ट कसरी गर्नु सिकाउनेछ। यो हरेक इन्भेस्टमेन्ट चाहिँ देशको बेनिफिटमा हुनु पर्यो, देशको ग्रोथलाई इन्स्योर गर्नु पर्यो हगि। त्यस्तो इन्भेस्टमेन्ट कसरी सिकाउने? अझ प्राइभेट जसकोमा पैसा रुपियाँ छ, आज चार पाँचजना राम्रो गभर्मेन्ट इम्प्लोइहरू मिल्यो भने उहाँहरू आफै पनि मिलेर सानो एउटा इन्डस्ट्री बनाउन सक्छ। त्यो इन्भेस्टमेन्टहरू कसरी सिकाउने भन्ने कुराहरू हामी काम गर्नेछौँ। अझ सिक्किममा होडबाजी चले ठुलो घर बनाउने, जम्मै लोन लिने, घर बनाउने, इएमआईमा हगि जम्मै कुरो जीवनै इएमआई तिर्दा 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 बर्बाद हुन्छ। ठुलो गाडी किन्ने इएमआई तिर्दा तिर्दा बर्बाद हुन्छ। यो रङ इन्भेस्टमेन्टहरू हुँदैछ। ग्राम पञ्चायतहरूमा, जिल्ला पञ्चायतलाई उहाँहरूको बजेटलाई, पैसालाई कसरी इकोनोमिक आउटपुट राम्रो हुनसक्छ हगि, त्यसमा खर्च कसरी गर्नु सक्छ, त्यसमा सिकाउनुको निम्ति चाहिँ सिटिजन एक्सन पार्टीको सरकारमा प्रत्येक ग्राम पञ्चायतमा आर्थिक सल्लाहकार हामी नियुक्त गर्नेछौँ र आर्थिक सल्लाहकारहरूले आर्थिक रूपमा सल्लाहहरू दिनेछ। र त्यसरी चाहिँ हामी राज्यलाई अगाडि बढाउने हाम्रोमा भावी कार्यक्रमहरू छ, अनेकौँ कार्यक्रम छ। अघि छोटो यो समयमा यो चर्चाहरू गर्नु सम्भव हुँदैन र आउँदो दिनहरूमा यसमा अझै ज्यादा हामी चर्चा गर्नेछौँ। र अर्को विषय यहाँहरू समक्ष म आज राख्न चाहन्छु, त्यो हो आज सारा सिक्किममा स्मार्ट मिटर लाउँदैछ सरकारले र स्मार्ट मिटर लगाएर मिटर घरिघरि चेन्ज गर्दैछ। यो पहिला पनि यो विषयमा मैले कुरा राखेको थिएँ, अझ पनि म दोहोऱ्याउँदैछु। र सिक्किममा गरिबहरूलाई, सिक्किमको मान्छेहरूलाई चाहिँ सबभन्दा ज्यादा आज बिजुलीको बिलको भार बोकाउँदैछ सरकारले र एकदमै ज्यादा दबाब दिँदैछ, प्रेसर दिँदैछ, बिजुलीको बिलहरू एकदमै ज्यादा आउँदैछ। त्यसले गर्दाखेरि जनता अझ प्रेसरमा छ। किन भन्दाखेरि चाहिँ यो जनताबाट यसरी ट्याक्सको रूपमा या सर्भिस चार्जको रूपमा किन उठाउँदैछ भन्दाखेरि चाहिँ सरकारको खर्च चाहिँ अनप्रोडक्टिभ कुरामा खर्च छ, अनप्रोडक्टिभ इकोनोमीलाई सरकारले सपोर्ट गर्दैछ, त्यसको लागि चाहिँ निरन्तर पैसा चाहिने बस्छ। किनभने सरकारले आफै आफ चाहिँ प्रोडक्टिभ इकोनोमीमा उत्पादित अर्थतन्त्र सरकारले खडा गरेको हो भने जनताबाट पैसा बेसी उठाउनु पर्दैन। तर सरकारको अर्थतन्त्र चाहिँ अनुत्पादित छ है, अनप्रोडक्टिभ छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको खर्च मिटअप गर्नु उहाँलाई पैसा रुपियाँ चाहियो, त्यो चाहिँ जनतैबाट निचोरेर लाने हो र आज त्यो कामहरू सरकारले गरिरहेको छ। र सिक्किम मात्रै यस्तो राज्य हो जहाँनिर चाहिँ हाम्रो सरप्लस बिजुली छ। हाम्रो ठुलो हाइड्रो प्रोजेक्टहरू सिक्किमको छैन, यो प्राइभेट कम्पनीजलाई, प्राइभेटलाई दिएको छ। आइपिपी भन्छ, इन्डिपेन्डेन्ट पावर प्रोजेक्ट्सहरू छ है, उहाँहरूले पाएको छ। भनेपछि त उहाँहरूले जुन चाहिँ 12% हामी सिक्किमको बिजुली रोयल्टीको रूपमा दिन्छ, त्यो पाएको बिजुली नै हाम्रो लागि पर्याप्त छ, उब्रिन्छ पनि। अहिले सिक्किममा आठवटा ठुलो मेगा हाइड्रो प्रोजेक्ट्सहरू छ, हाइड्रो प्रोजेक्ट्सहरू छ हगि। ठुलो ठुलो आठवटा हाइड्रो प्रोजेक्ट्सहरू मध्ये सिक्किम ऊर्जा अहिले चलेको छैन, त्यो क्षति भएको छ र अरू त चलिरहेको छ। भने आठवटामा चाहिँ सरकारले चाहिँ पहिला के गर्थ्यो भन्दाखेरि आठैवटाबाट 12% रोयल्टी बिजुली फ्री पायो भने चाहिँ त्यो चाहिँ हामीलाई अब हाम्रो जति खपत छ बिजुलीको, जति हामीलाई सिक्किमलाई जरुरत छ, त्योभन्दा पनि ज्यादा हाम्रो पाउँदै थियो। त्यसकारण सरकारले पहिला कि पाँचवटाबाट मात्रै, पाँचवटा हाइड्रो प्रोजेक्ट्सहरू मात्रै 12%को रोयल्टीको बिजुली फ्री लिँदै थियो। तिनवटा हाइड्रो प्रोजेक्ट्सबाट क्यास पैसा लिँदै थियो सरकारले। बिजुली चाहिँदैन हामीलाई, पैसै दियो भनेर पैसा लिँदै थियो हगि। र यो पाँचवटा जुन चाहिँ हामीलाई फ्रीमा बिजुली हामीले पाउँदै थियौँ, रोयल्टीको 12% बिजुली पाउँदै थियौँ, त्यो पाँचवटा हाइड्रो प्रोजेक्ट्सहरू अहिले पनि त्यो चलिरहेको छ, त्यसलाई कुनै क्षति भएको छैन। तिनवटामा जुन चाहिँ हामी पैसा रुपियाँ लिँदैछौँ, त्यो पैसा चाहिँ लिँदै गरेको चाहिँ दुईवटा चाहिँ क्षति भएको छ, एउटा टिस्टा ऊर्जा, एउटा एनएचपिसीको माथि अझै डिक्चुको रिभाइभल भइसकेको छैन। अरू त पाँचवटाबाट चलिरहेको छ। र पहिला सरकारले यो पाँचवटाबाट जुन चाहिँ 12% बिजुली फ्री पाउँछ, त्यो चाहिँ सिक्किमलाई जति हामीलाई घरमा चलाउनु, दोकानमा चलाउनु, इन्डस्ट्रिजमा चलाउनु बिजुली जति चाहिन्छ, त्यो जम्मै चलाएर पनि त्यहाँदेखि उब्रिन्थ्यो। उब्रेको चाहिँ सरकारले ओपन मार्केटमा बेच्दाखेरि चाहिँ 100 करोड, 150 करोड पैसा त उब्रेको बिजुलीबाट सरकारले कमाउनु सक्थ्यो। तर सरकारले के गर्यो कि सरकारले चाहिँ हामीलाई जति बिजुली चाहिएको छ, मैले पहिला पनि बताएँ, आज पनि म सिक्किमलाई दोहोऱ्याउन चाहन्छु कि सिक्किमले गम्भीर भएर सोच्नुपर्छ कि तपाईँ हामीले छानेको सरकार, तपाईँले चुनेको सरकार कस्तो सरकार छ, कति दूरदर्शी सरकार छ भन्ने कुरा बुझ्नु आवश्यक छ। र 2019-20मा एसकेएम पार्टीको पहिलो सरकार सिक्किममा स्थापित भयो, बन्यो। अनि सरकार बन्नेपछि चाहिँ त्यो साल 2019-20मा जुन साल चाहिँ एसकेएम सरकार सिक्किममा बन्यो, 25 वर्षको सरकारलाई लडाएर पहिलाको सरकार ठिक छैन, पहिलाको सरकारको नीति ठिक छैन, जम्मै कुरो विरोध गरेर आएको सरकार जब बन्यो 2019मा, 19-20मा, त्यति बेला त्यो साल चाहिँ हामीलाई सिक्किमलाई जम्मै बिजुली चाहिँ एक सालको लागि चाहिँ 411 मिलियन युनिट्स चाहिएको थियो। राम्रोसँग सुन्नुहोस् है, 411 मिलियन युनिट्स बिजुली चाहिएको थियो। तर हामीले पाँचवटाबाट जुन चाहिँ हाइड्रो प्रोजेक्ट्सबाट बिजुली, फ्री बिजुली पाउँदै थियो, त्यो फ्री बिजुली चाहिँ कति थियो? 528 मिलियन युनिट्स फ्री पाउँदै थियो। हामीलाई चाहिएको छ 411, फ्रीमा पाउँदैछ 528 मिलियन युनिट। तर त्यो माथि सरकारले के गर्यो कि 663 मिलियन युनिट चाहिँ फेरि बाहिरको थर्मो पावरबाट किनेको छ, बाहिरबाट किन्यो। जुन चाहिँ कुरो त सिक्किमलाई चाहिएको नै छैन, फेरि सरकारले किन्यो अनि बेच्यो पनि बाहिर हगि। अनि सिक्किमलाई त जम्मैलाई बिल तिरायो, बिल तिरायो, त्यो त फ्रीमा पाएको बिजुलीमाथि पनि बिल तिरायो, अनि अझै बाहिरबाट पनि किन्यो। त्यस्तै प्रकारले 20-21मा 403 मिलियन युनिट्स हामीलाई चाहिएको थियो, हामीले फ्री पाउँदै थियो, 508 मिलियन युनिट्स पायो। त्यहाँ त्यस समय पनि, त्यो साल पनि 706 मिलियन युनिट्स चाहिँ सिक्किम सरकारले किन्यो, एसकेएम सरकारले फेरि बाहिर कम्पनीबाट बिजुली किनेको छ। 21-22मा सरकार सिक्किमलाई चाहिएको थियो 495 मिलियन युनिट्स बिजुली, अनि त्यो साल पनि सरकारले चाहिँ 500 मिलियन युनिट चाहिँ बाहिरबाट किन्यो। 3 सालको अडिट रिपोर्ट आएको छ। भनेपछि हामीलाई जति बिजुली चाहिन्छ त्योभन्दा ज्यादा हाम्रोमा हुँदा हुँदा पनि बाहिरबाट भक्कु किन्नुसम्म किन्यो। अनि तपाईँको सरकार भक्कु नोक्सानमा गयो। अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ एरियरको रूपमा बिजुलीको बिल जम्मै जम्मै जनताबाट उठाउँदैछ। हामीले पहिला पनि उठाएको छौँ, यो बाहिरबाट जुन चाहिँ बिजुली किन्दैछ, यो अचाहिँदो बिजुलीको चाहिँ कन्ट्र्याक्ट जुन चाहिँ छ सरकारले क्यान्सल गर्नुपर्छ भनेर हामीले भनेको छौँ। तर सरकारले क्यान्सल गरेन है, यो कुरालाई बिजुली किनिँदै बस्यो। र यसले गर्दाखेरि चाहिँ आज सिक्किमको नागरिक, सिक्किमको जनताले चाहिँ सरकार इमान्दारसँग सरकार चलायो भने चाहिँ सबैलाई, यहाँ धनी गरिब होइन, सबैलाई बिजुली फ्री दिनु सक्छ। यहाँ त दोकान कमर्सियल युनिट्सलाई पनि फ्री बिजुली दिँदाखेरि चाहिँ आफूले एक पैसा पनि खर्च गर्नु पर्दैन सरकारले है। तर यहाँनिर त फ्रीको कुरा छैन, यहाँ त सबै जनताले पैसा तिर्दैछ, जनताबाट पैसा उठाइँदैछ। अनि साथसाथै साथसाथै हामीलाई अचाहिँदो नचाहिएको बिजुली पनि बाहिरबाट किनेर पैसा सरकारले व्यर्थमा पैसा सखाप गर्दैछ। सैकडौँ करोड पैसा यहाँनिर सकेको छ। अनि यहाँनिर चाहिँ ड्राइभरलाई पनि ट्याक्स, अरूलाई पनि ट्याक्स, जनतालाई ट्याक्स लाउने, अनि यसरी सरकार चल्दैछ। यो के सरकार हो है? कुन तरिकाले सरकार चलेको? त्यस कारणले गर्दाखेरि चाहिँ सरकार आउनुभन्दा अगाडि जस्तो हामीले जम्मै कुरो स्टडी गर्दैछौँ, सरकारमा कहाँ कहाँ बिग्रेको छ, कहाँ सुधार गर्नुपर्छ, हामी जम्मै स्टडिज गर्दैछौँ। जुन दिन सरकारमा जान्छौँ त्यो दिनदेखि पो सुधारको काम थाल्नु पर्यो त। उहाँहरू त एसकेएम पार्टी त यस्तो भयो, सरकारमा उहाँहरू पुग्यो, पुगेपछि उहाँलाई केही थाहा थिएन। पहिला चाहिँ सरकारमा पुग्नुभन्दा अगाडि उहाँले केही अध्ययन नगरेको, स्टडी नगरेको, सरकार कसरी चल्छ केही आइडिया नभएको, गएपछि जस्तो पुरानो व्यवस्थामा चल्दै थियो त्यही कुरामा कुदेको छ, कुदेको छ, केही चेन्ज गर्नु सकेन। किनभने उहाँहरूले यो लेभलमा स्टडी नै गरेको थिएन। र धेरै अघि सिक्किमले आशा गरे तापनि यो पार्टी, यो सरकारसँग तपाईँले धेरै आशा भरोसा राखे तापनि उहाँले आज डेलिभर गर्नु सकेन तपाईँको आशा भरोसा अन्तर्गत। किन भन्दाखेरि उहाँले जम्मै कुरो हिजो झुट बोलेको थियो। उहाँले जम्मै कुरो स्टडी गरेको भए सबभन्दा सरकारमा पहिला जाँदा त यही कुराहरू हेर्नुपर्ने हो कुरा, तर त्यो नहेरेको कारणले गर्दाखेरि सिक्किमलाई चाहिँ नोक्सान भएको छ। त्यस कारणले गर्दाखेरि यो सरकारले सिक्किमलाई न्याय दिनु सकेन, जस्टिस दिनु सकेन। आज सबै मान्छे आतङ्कित छ गाउँमा, बिजुलीको बिल कसरी तिर्नुपर्ने, अझ गाउँमा सिक्किमको गरिबहरूको घरमा सुन कसैको घरमा छैन, गरिबको जम्मै जम्मै बन्धक राखेको छ। आज सुनवालाहरू बजारतिर कोही बेला भेटेर कुरा गर्छ, कस्तो छ भन्दाखेरि नयाँ सुन त बिक्नै छोड्यो भन्छ, नयाँ सुन बिक्नै छोड्यो, सबै बन्धक राख्नु मात्रै आउँछ भनेर भन्दैछ। अहिले रिसेन्ट सुनेको गान्तोकमा एउटा सुन दोकान रहेछ, उहाँकोमा मात्रै भिड लाग्छ अरे है सुन दोकानमा। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ अरे नयाँ 1 ग्राम सुनमा चाहिँ एकदम ठुलो है 2 तोला 1 तोला सुन जस्तै देखिने चाहिँ उहाँहरूले चाहिँ चेनहरू है सुनको औँठीहरू बनाउन थालेको रहेछ। र 15,000 20,000 रुपियाँमा चाहिँ एकदमै यो त 1 लाख 1.5 लाख 2 लाख जस्तो सुनै हो, सुन देख्छ अरे र सबैजना त्यहाँ भिड लाग्दैछ र सबैले त्यो चाहेर पनि किन्नु सकिरहेको छैन, सबको बन्धक राख्दैछ। त्यस्तो अवस्थामा सिक्किम पुगेको छ। र आज सिक्किममा जसरी एउटा स्मार्ट मिटर लगाएर गाउँलेहरूलाई जुन चाहिँ बिजुलीको बिलमा आतङ्कित बनाउँदैछ, बिजुलीहरू काटिँदैछ, बिल यति दिनमा तिरेन भने तिम्रो बिजुली काट्छौँ भनेर भन्दैछ। नानीहरूलाई सबभन्दा ठुलो प्रेसर हुँदैछ। बाउ आमाले पैसा तिर्नु नसक्दाखेरि स्कुलमा गएर तिम्रो घर त बिजुली काटिँदैछ त नि, पैसा नभएर काटिँदैछ भन्दाखेरि चाहिँ साइकोलोजिकल अहिलेको नानीहरूलाई चाहिँ सबभन्दा ज्यादा प्रेसर हुँदैछ नानीहरूलाई। र सरकारले यो नानीको साइकोलोजीलाई पनि स्टडी बुझिदिनुपर्छ। गरिबहरूकोमा पैसा नभएर आज बिल तिरेको छैन, तर धेरै परिवारको बत्ती लाइन काटिदिएको छ। तर जबकि हामी फ्री 12% रोयल्टी पाएको बिजुलीले नै सिक्किममा सबै गरिबहरूलाई फ्रीमा बिजुली दिन सक्ने सरकारकोमा क्षमता हुँदा हुँदै आज सरकारले किन यसरी निचोर्दैछ जनतालाई, किन यस्तो अवस्थामा पुर्याउँदैछ? यो चाहिँ एउटा गम्भीर विषय छ। र जब यस्तो कुराहरू छ, सरकारले राहत दिनु सक्छ भने सरकारले राहत दिने हरेक उपाय खोज्नुपर्छ। तर सरकारले राहत नदिएर चाहिँ अझै सरकारले यहाँनिर जनतालाई यसरी धेरैभन्दा धेरै बिल तिराएर जनतालाई आपतमा पारिरहेको छ। र यो कुराहरू चाहिँ सिक्किमे जनताले, सिक्किमे नागरिकले बुझ्नुपर्छ भनेर मैले यहाँ समक्ष यो कुरा राखेँ। र अर्को विषय छ, यो पनि एउटा गम्भीर विषय छ, सिक्किमले चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने विषय छ। र त्यो के भन्दाखेरि प्रत्येक स्टेटमा सेन्ट्रल गभर्मेन्टले आइएएस, आइपिएस, आइएफएस कतिजना हुनुपर्छ कार्डर फिक्स गर्छ। हगि स्टेटको कार्डर आइएएस, आइपिएस र आइएफएसको कार्डर फिक्स गर्छ। अनि त्यसमा चाहिँ जति कार्डर हुन्छ त्यसमा चाहिँ 30% चाहिँ हगि स्टेटको सिनियर अफिसर चाहिँ प्रमोसन्स भएर आइएएस हुनु पाउँछ, आइपिएस हुनु पाउँछ र आइएफएस हुनु पाउँछ। अनि अरू चाहिँ करिब करिब 70% चाहिँ डाइरेक्ट रिक्रुट हुन्छ हगि, regular recruit RR, direct recruit भएर रेगुलर रिक्रुट्सहरू तलबाट आउनुपर्छ र उहाँले आएर स्टेटको एडमिनिस्ट्रेसन, स्टेटलाई यहाँ मद्दत गर्नुपर्छ, स्टेटमा सेवा उहाँले पुर्याउनुपर्छ। यो केन्द्र सरकारले पठाउँछ स्टेट कार्डर्समा। र त्यस्तै प्रकारले सिक्किमको इन्डियन पुलिस सर्भिसको कार्डर अनुसार, आइपिएसको कार्डर अनुसार चाहिँ सिक्किमको आइपिएसको कार्डर हो, स्ट्रेङ्थ हो 32 जना र 32 जना चाहिँ सिक्किमको कार्डर स्ट्रेङ्थ हो। र त्यसमा चाहिँ हाम्रो 30% चाहिँ हाम्रो सिनियर पुलिस अफिसर्सहरू उहाँहरू प्रमोसन भएर आइपिएस उहाँहरू पाउँछ र आइपिएस हुने चाहिँ हाम्रो 10 जना, 32 जनामा 10 जना चाहिँ हाम्रो स्टेटको, स्टेट पुलिस सर्भिसकोहरू चाहिँ उहाँहरू आइपिएस हुनु पाउँछ। र अब एउटा सिक्किममा एउटा भ्रम पनि छ कि तलबाट एकजना सिक्किमको एकजनाले आइपिएस थाप्यो भने तलबाट तिनजना आउँछ अरे भन्ने कुराहरू जुन चाहिँ छ, एक्ज्याक्ट त्यो होइन। र स्टेटको काडर 70-30% छ र 70-30मा चाहिँ सेन्ट्रल गभर्मेन्टले तय गर्छ आइपिएस, आइएफएसको काडर कति हो। र स्टेटले थाप्दा नथाप्दा, स्टेटको अफिसर्सले चाहिँ आइपिएस म थाप्दिनँ भन्यो भने पनि तलबाट चाहिँ उहाँहरूको जुन चाहिँ छ 17 जना चाहिँ रेगुलर रिक्रुट्सहरू तलबाट दिल्लीले पठाउँछै पठाउँछ, त्यहाँ आउँछै आउँछ कि। र 22 जना, 32मा 22 जना तलबाट आउँछै आउँछ। र 22 जना चाहिँ स्टेटको क्यापासिटी हो र आइपिएस हामीले 22 जना पाउँछौँ स्टेटले, सिक्किम स्टेटको। र जबसम्म काडर रिभ्यू हुँदैन, केन्द्र सरकारले गर्दैन, तबसम्म 22 जना डाइरेक्ट रिक्रुट आउँछ, 10 जना हाम्रो स्टेट पुलिस सर्भिसबाट प्रमोसन्स भएर जान्छ। र अहिले सिक्किममा के अचम्मको कुरा छ भने 22 जना हाम्रो आइपिएसको जुन चाहिँ भ्याकेन्सी हो या हाम्रो काडर हो, त्यसमा चाहिँ स्टेटमा चाहिँ अहिले केवल पाँचजना रेगुलर रिक्रुट्स आइपिएसहरू मात्रै छ, पाँच छजना मात्रै छ। अरू 17 जना चाहिँ आज सिक्किमदेखि बाहिर डेपुटेसनमा गइसकेको छ। किन भन्दाखेरि चाहिँ आइपिएसहरू है, आइपिएसहरू, डाइरेक्ट रिक्रुट भएको आइपिएसहरू सिक्किममा काम गर्नु रुचाएको छैन। उहाँहरू सिक्किममा काम गर्नु, सिक्किमलाई काम गर्नै चाहँदैन। किनभने जुन तरिकाले पुलिसमाथि चाहिँ पोलिटिकल प्रेसर छ, दबावहरू छ, उहाँले जुन चाहिँ ट्रेनिङ्सहरू लिएर आएको हुन्छ है, जे जुन चाहिँ ट्रेनिङ गरेको हुन्छ, त्यो ट्रेनिङ अनुसार उहाँले सिक्किम पुलिसमा केही गर्नु नसक्दाखेरि उहाँहरू फ्रस्ट्रेट भएर है कि यहाँ त केही हुँदैन, हामी पनि यहाँ बदनामै हुने रहेछौँ भनेर उहाँहरू बाहिर जानु रुचाउँदैछ। र अझै पनि यहाँ पाँचजना भएको सिक्किमकोमा पनि अझै केही आइपिएसहरू बाहिरै जानु चाहँदैछ। पाँचजना मात्रै त एकजना त हाम्रो सिक्किमकै हुनुहुन्छ, सिक्किमकै छोरा आइपिएस हुनुहुन्छ भनेपछि चारजना मात्रै आज बाहिरको छ। उहाँ त सिक्किमको सिक्किममै काडर्समा पाउनुभयो, सिक्किममै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज सिक्किम चाहिँ त्यस्तो अवस्था भइसकेको छ। आज उहाँहरू सिक्किममा आएर सिक्किम जस्तो पिसफुल स्टेटमा, सिक्किम जस्तो सुन्दर राज्यमा उहाँहरू त खुसी साथमा उहाँहरू सर्भिस दिनु पर्ने हो। तर पोलिटिकल हाम्रो व्यवस्था यति साह्रो बर्बाद भइसकेको छ कि आज सिक्किमको आइपिएसहरू जम्मै जम्मै आइपिएसले चाहिँ डेपुटेसनमा बाहिरै जाँदैछ। अघि अन्य विभागहरूमा, अन्य स्टेटमा उहाँहरू जाँदैछ र यो चाहिँ सिक्किमको लागि चाहिँ शुभ सङ्केत होइन। र सिक्किमको पोलिटिक्स गर्नेले, राजनीति गर्नेहरूले यसमा गहन चिन्तन मनन गर्नुपर्छ। होइन, हाम्रो त एकदम आइपिएस मुक्त सिक्किम बनायौँ भनेर चाहिँ त्यसमा चाहिँ गर्व गर्ने कुरा होइन। आज तपाईँको छजना एसपिजहरूमध्ये छजना एसपिजहरू जो हुनुहुन्छ, सिनियर एसपी, एसपी डिस्ट्रिक्ट सम्हाल्नु हुँदैछ, एकजना पनि आइपिएस हुनुहुन्न। र एकजना पनि आइपिएस नहुनु भनेको चाहिँ लोकल स्टेट पुलिस सर्भिसको हुनुहुन्छ, उहाँहरूलाई हाम्रो सम्मान छ है, उहाँहरूलाई हामी सम्मान गर्छौँ, सम्मान छ। तर अघि एउटा स्टेटमा स्टेटको एकैजना पनि आइपिएस नहुनु चाहिँ स्टेटको एडमिनिस्ट्रेसनमा, स्टेटको जुन चाहिँ स्टेट जुन तरिकाले चल्दैछ, त्यो चाहिँ शुभ सङ्केत होइन, राम्रो सङ्केत होइन। र एउटा गम्भीर विषय बन्दै जाँदैछ र सरकारलाई हामीले नापतौल गर्ने, सरकार ठिकसँग अगाडि बढेको छ कि छैन भन्ने कुराहरू चाहिँ यही विषयहरूमा पनि हेरेर, यही विषयहरूलाई पनि हामीले चिन्तन गर्नुपर्छ, यसमा पनि हामीले चर्चाहरू गर्नुपर्छ। र सिक्किम चाहिँ पोलिटिकल सिस्टम हगि राजनीतिक व्यवस्था चाहिँ खराब हुँदै गएको चाहिँ यो कुराहरूले पनि हामीलाई बताउँछ। र हामीले जुन चाहिँ सिक्किम आज नाजुक अवस्थामा छ, सिक्किम राम्रो अवस्थामा छैन चाहिँ त्यसै भनेको होइन है। हाम्रो त्यसै हामीले सरकार हो, विरोध गर्नै पर्छ, अपोजिसन पार्टी हो, हामीले विरोध गरौँ भनेर गरेको होइन। र यो कुराहरू चाहिँ चिन्तन गर्ने विषयहरू छ। यसमा सिक्किमले चर्चाहरू होस्, सिक्किम समाजमा चर्चाहरू होस् भनेर मैले आज यो विषय पनि राखेँ। र अर्को कुरा छ कि अब कुराहरू सुन्छौँ कि अहिले पनि 5 महिनाको जो टेम्पोरेरी इम्प्लोइहरू छ, 2024को चुनावभन्दा अगाडि लगाइएको इम्प्लोइहरू अहिले पनि स्यालेरी दिएको छैन सरकारले। अहिलेसम्म उहाँहरूको 5 महिनाको तलब नदिएको कारणले गर्दाखेरि उहाँहरू अति नै उहाँहरू आर्थिक रूपमा उहाँहरू आर्थिक कठिनाई सामना गरिरहेको छ। उहाँहरूले त्यो 5 महिनासम्म नोकरी गर्दाखेरि धेरै उहाँहरूलाई ऋण लागेको छ, बाँकी लागेको छ, बाँकी अहिलेसम्म तिर्न सकेको छैन। अनि सरकारले त्यो ऋण चाहिँ, उहाँहरूले जुन चाहिँ ऋण चलाएको छ त्यो तिर्नुको लागि पनि सरकारले यो चाँडै नै उहाँहरूको 5 महिनाको स्यालेरी पनि रिलिज गर्ने हामी सरकारलाई आह्वान पनि गर्न चाहन्छौँ। सरकारकोमा जब कि 5000 रुपियाँ प्लेट खाना खुवाउने पैसा रुपियाँ छ, 35,000 रुपियाँसम्मको रुममा लगेर मान्छेलाई राख्ने पैसा रुपियाँ छ भने आज ती गरिब हाम्रो युवा भाइ बहिनीहरू जसले ठुलो सपना बोकेर आज सरकारको 9000को नोकरी पनि गरिरहेको छ भने 5 महिनाको तलब किन दिँदैन? आज धेरै प्रेस कन्फरेन्सहरू गराइँदैछ। प्रेस कन्फरेन्स गरेर मैले माफी माग्नुपर्ने अरे, एसटीको विरोध गर्यो भनेर कुराहरू म सुन्दै थिएँ अघि। अब हामीले कहाँ कहिले विरोध गरेको छौँ? हामीले यति मात्रै भनेको, मेरो कुरा यति मात्रै हो कि एसटी 12वटा समुदाय छुटेको समुदायले एसटीको जुन प्रपोजल छ केन्द्र सरकारमा, सरकारले पुर्याएकै छैन। तर समापन कार्यक्रम दिल्लीको आलिसान होटलमा भ्यालिडिक्टरी प्रोग्राम के को भ्यालिडिक्टरी गरेको भनेको है? हाम्रो प्रश्न त त्यो के को समापन हो हगि भनेपछि त्यो जुन चाहिँ रिपोर्ट बनिएको छ त्यो त दिल्ली पठाउनु पर्यो। भोलि आरजिआईको त्यहाँ क्वेरिज होला, क्वेसन्सहरू आउला, त्यसलाई फेरि रिप्लाई गर्नुपर्छ। हाई पावर कमिटीले बनाएको, भोलि रिप्लाई पनि हाई पावर कमिटीले नै गर्नु पर्यो। उहाँहरूको दिमागले, उहाँहरूले सोचले बनाएको। भनेपछि आज चाहिँ जम्मै कुरो चाहिँ उहाँहरूले भ्यालिडिक्टरी प्रोग्राम गरेर उहाँहरूलाई सबलाई छुट्टी दियो। भोलि चाहिँ आरजिआईको फेरि क्वेसन्स भयो, क्लेरिफिकेसन माग्यो भने कसले रिप्लाई गर्छ गएर? हाम्रो स्टेट गभर्मेन्टले त बनाएको रिपोर्ट होइन त्यो त, स्टेटको अधिकारी लागेर बनाएको होइन, त्यो त बाहिरको जम्मै बरोड मान्छेले बनाएको। भनेपछि चाहिँ त्यो के गरेको भनेर हामीले प्रश्न गरेको। अनि 5000 रुपियाँसम्म प्लेटसम्म खाना पाउने होटलमा गएर मिटिङ गरेर चाहिँ ट्राइबल माग्दाखेरि 35,000 रुपियाँको बेडमा सुतेर चाहिँ ट्राइबलको मान्यता माग्दाखेरि केन्द्र सरकारले दिइहाल्छ होला त है, त्यस्तो के सङ्केत थियो सरकारलाई भनेर प्रश्न गरेको। अनि त्यसमा त आज त विभिन्न जातिकोहरूलाई अब प्रेस कन्फरेन्स गरेर सिटिजन एक्सन पार्टीको विरोध गर्नु लाउँछ। अब यो अब कुरा कहीँ पनि मेल खाएन नि त। हामीले के भन्दैछौँ उताबाट के जवाब आउँदैछ कि। र अब यहाँनिर कुराहरू हुन्छ, माफी माग्नुपर्छ भन्ने कुराहरू गर्दैछ, तर मेरो आदरणीय दाजु उहाँलाई उडिसाले माफ माग्नु भनेर भन्दैछ। अनि यहाँ कुरा गर्दा गर्दै उहाँलाई त साह्रो पाऱ्यो उडिसामा त। अब उहाँले यहाँनिर पो भाषण गर्नुहुन्थ्यो कि कानुन भनेको त अघि तोड्नु हुँदैन, बङ्गाउनु पर्छ, बङ्गाउँदा भइहाल्छ भनेर भाषण गर्थ्यो। अनि त्यस्तै सोचेर उहाँ अस्ति उडिसा जानु भएको थियो, उहाँले पनि त्यो कानुन बङ्गाउने भएछ। उहाँले जम्मै यहाँ गएको ठुलो लामो लस्कर लिएर गएको, अनि त्यहाँ जगन्नाथपुरीको टेम्पलमा मन्दिरमा गएर एकदम अघि त्यहाँ म पूजा अर्चना गरेँ भनेर फोटो जस्तो हाल्नुभयो। अनि उहाँको उडिसामा घनाघोर विरोध भयो, किनभने उडिसामा चाहिँ त्यहाँनिर चाहिँ त्यो मन्दिरको भित्रको चाहिँ फोटो सार्वजनिक गर्नु पाउँदैन, फोटो खिच्न मनाइ छ। र त्यस्तो ठाउँमा गएर सिक्किमको मुख्यमन्त्रीबाट कसरी यस्तो गल्ती भयो? र जब उहाँको आफ्नो फेसबुक पेजबाट त्यो फोटो अपलोड गर्यो, उडिसामा व्यापक विरोध भयो। उहाँले माफ माग्नुपर्छ भनेर भने यसको छानबिन आज उडिसा सरकारले गर्ने भएको छ। अनि उहाँले चाहिँ तुरुन्तै फेसबुकबाट चाहिँ आफूले लेखेको पोस्ट हटाउनु पर्यो। अनि उहाँले चाहिँ 2-4 दिन उडिसा बस्ने कार्यक्रम उहाँको थियो, तर तुरुन्तै भोलिपल्ट बिहानै फ्लाइट पक्रेर हिजो सिक्किम आइपुग्नु पर्यो। अनि तपाईँको यता अब हामीले के कुरा गर्छौँ, अर्कोपट्टि माफ माग्नु भन्छ। आज त अब त्यो त आजले त भन्छ नि तुरुन्तै आइपो हाल्छ भन्छ होइन, उहाँलाई त तुरुन्तै आइपो हाल्यो। यहाँनिर प्रेस कन्फरेन्स गर्न लाउँदै थियो, उडिसा गएको घुमेर एकदम त्यहाँनिर के गरौँला भनेर, तर उहाँ रातारात अघि आफ्नो कार्यक्रम क्यान्सल गरेर सिक्किम वापस आउनु पर्यो, फर्किनु पर्यो। र यो कुराहरू कमसेकम आज सिक्किमको बदनाम भयो है, उडिसामा सिक्किम बदनाम भयो। उहाँसँग जाने सिनियर मोस्ट अफिसर्सहरूले यो कुराहरू बुझ्नुपर्ने हो, त्यहाँको कुराहरू बुझ्नुपर्ने हो। तर आज किन यसरी गल्तीहरू हुँदैछ है? आज 32 छ, म सर्वै सर्व जे गर्दा पनि हुन्छु भन्दाखेरि हुँदैन। सिक्किममा पो कानुन जतापट्टि मोड्दा पनि भइरहेको छ, तर देश मान्दैन, मान्दैन। सिक्किमको मान्छे सहज छ त, सिक्किमको मान्छे पो जे भन्दा पनि हुन्छ त, मानिहाल्छ, तर अन्य राज्य त्यस्तो छैन। अस्ति केही दिन अगाडि उत्तराखण्डमा तपाईँले देख्नुभयो, धराली भन्ने गाउँमा त्यहाँनिर सानो बजारमा ठुलो क्लाउड बर्स्ट भएर धेरै क्षति भयो। अनि त्यहाँनिर चाहिँ समयमा राहत दिनु नसक्दाखेरि यानि त्यहाँ जाँदाखेरि मुख्यमन्त्रीको बाटो, मुख्यमन्त्रीलाई बाटोमा त्यहाँको जो एफेक्टेड मान्छेहरूले बाटो छेक्यो, मुख्यमन्त्रीलाई जानु दिएन, त्यतिसम्म गयो। तर आज हाम्रो क्लाउड बर्स्ट भएर या हाम्रो कति ठुलो नोक्सान भयो सिक्किममा, तर आज त्यो नोक्सानीको भरपाई अहिलेसम्म भएन।
कसैले गएर कोर्टमा गएर उहाँहरूको हितमा बोलिदिँदाखेरि पनि उहाँहरूले नै होइन यो कुरा त सरकारले एकदम राम्रो काम गर्दै तपाईँहरू नबोल्नुहोस् भनेर त्यतिसम्म पनि चुप गराइन्छ। त्यस्तो अवस्थासम्म सिक्किमलाई राखिएको छ भने आज बाहिर त्यस्तो छैन, त्यहाँ उहाँहरूले आफ्नो हक अधिकारको लागि आवाज उठाउँछ। यस कारणले गर्दाखेरि यस्तो है राज्यलाई नै बदनाम गर्ने, राज्यवासीलाई नै बदनाम गर्ने, राज्यलाई जुन चाहिँ उहाँको हेर्ने नजरिया छ अघि गलत नहोस् र मुख्यमन्त्री जहाँ पनि बाहिर जान्छ अन्य राज्यहरूमा उहाँ आफ्नो आधिकारिक भ्रमण, व्यक्तिगत भ्रमणमा जान्छ भने त्यहाँको प्रोटोकल्सहरूलाई, त्यहाँको नियम कानुनलाई उहाँले, उहाँको अफिसर्सले, जाने टोलीले पहिला स्टडी गरेर यसरी त्यहाँको आम मान्छेहरू उठेर सिक्किमको मुख्यमन्त्रीले माफ माग्नै पर्छ भन्ने आवाजहरू उठ्नु चाहिँ यो गलत हो। यो चाहिँ राज्यलाई ठुलो नोक्सान हो र यस्तो गल्तीहरू घरिघरि सरकारबाट नहोस् र सरकारले अघि हामी बाहिर सिक्किमभित्र हाम्रो मतभेदहरू हुन्छ, तर सिक्किमदेखि बाहिर सिक्किमलाई नाम शिर उच्च गर्ने नै कामहरू उहाँले गर्नु पर्यो। किनभने उडिसामा जाँदाखेरि म जाँदा म सिक्किमको भनेपछि भोलि हाम्रै मुख्यमन्त्रीले त्यस्तो त्यहाँ बदनाम गरेको छ भने हामीलाई पनि त्यो दृष्टिले हेर्छ। यस कारणले गर्दाखेरि यो कुराहरू याद गर्नु पर्यो भन्ने पनि म सुझाव राख्न चाहन्छु। अनि अन्तमा समय भइसकेको छ र हामीले सुन्नमा आएको छ कि अहिले सिक्किममा ट्रेड लाइसेन्सहरू बनाउँदाखेरि पनि ट्रेड लाइसेन्समा पनि एमएलएको रिकमेन्डेसन एकदम चाहिन्छ। एमएलएको रिकमेन्डेसन बिना ट्रेड लाइसेन्स पाउँदैन भनेर यो रोकिएको छ। र धेरैजना एमएलएकोमा जाँदाखेरि तिमीलाई त म दिँदिनँ, तिमी त अपोजिसनको हो, तिमीले हाम्रो पार्टीमा सघाएको छैन भनेर भन्दैछ र फकाउँदैछ। अनि अब यस्तो सिक्किममा व्यवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि तपाईँ जति पनि यो सरकारको यस्तो फैसलाद्वारा तपाईँ प्रभावित हुनुभएको छ, तपाईँको छोराछोरीले बिजनेस गर्नु पाएको छैन, दोकान सुरु गर्नु पाएको छैन र यो कुराहरू हामी बुझ्नेछौँ। युडिएसडीमा हाम्रो सिटिजन एक्सन पार्टीको प्रतिनिधि टोली चाँडै जानेछ र उहाँहरूसँग बसेर यसमा छलफल गर्नेछ, चर्चा गर्नेछ र साँच्चै नै उहाँहरूको एमएलएको रिकमेन्डेसन चाहिन्छ, त्यस्तो व्यवस्था छ भने एमएलएले रिकमेन्डेसन नदिनुको कारणहरू पनि बताउनु पर्यो। तर पार्टीको आधारमा एउटा अर्कै पार्टी हो भनेर रिकमेन्डेसन नदिनु यो चाहिँ अनुचित हो, यो ठिक होइन र यसमा हामी काम गर्नेछौँ, हामी अगाडि बढ्नेछौँ र तपाईँको हक र अधिकारलाई हामी लड्नेछौँ। यो पनि म यहाँलाई वचन दिन चाहन्छु। अनि हामीले हाम्रो बाचापत्रमा यसै कारणले गर्दाखेरि हामीले लेखेको थियौँ कि सिटिजन एक्सन पार्टी सरकारमा पुगेको खण्डमा हामीले राइट टु अर्न है हामी नयाँ कानुन ल्याउनेछौँ जुन चाहिँले चाहिँ कमाउने गरी खाने चाहिँ सबको एउटा अधिकार बनिनेछ, राइट बनिनेछ र कुनै पनि हालतमा सरकारले गरी खानुबाट छेकथुन गर्नु सक्दैन, रोकथाम गर्नु सक्दैन। हामी त्यो कानुनै ल्याएर सधैँ सधैँको लागि सिक्किमलाई सुरक्षा दिन्छौँ भनेर हामीले बाचा गरेको छौँ। र अहिले किन यस्तो कुरा गर्नु जरुरी पर्यो भन्दाखेरि आज सरकारले गरी खानु पनि दिएको छैन। आफै म गरी खान्छु के म आफ्नो खुट्टामा उभिन्छु भन्दाखेरि पनि सरकारले त्यहीँ पनि बाधा भन्दैछ। सरकारलाई हात थापेको छैन है, सरकारको नियमलाई मानेर होइन हामीले ट्रेड लाइसेन्स बनाउनुपर्छ भने हामीले नियम अनुसार मैले के के क्राइटेरिया फुलफिल गर्नुपर्छ जम्मै फुलफिल गरेर गर्छु, मलाई दिनुहोस् भन्दा पनि सरकारले दिएको छैन। यो हदसम्म निचसम्म आइसकेको छ है। अब योभन्दा तल सरकार कहाँ गिर्ने, त्यो त ठाउँ छैनै होला है। त्यस कारणले गर्दाखेरि जति यसरी सरकार तल गिरेर काम गर्छ उहाँहरूको पपुलारिटी पनि गिर्दै जान्छ, घट्दै जान्छ। र इन्डिया टुडेको अस्ति सर्वे आयो, 6 महिनामा देशमा पहिलो उहाँ मुख्यमन्त्री जसको चाहिँ 8% पपुलारिटी घटेको छ सिक्किमको, मेरो आदरणीय दाजुको है, दाजुको पपुलारिटी त गएकै छ तल है। र यो 6 महिनामा चाहिँ नर्थ इस्टर्न स्टेट्सको धेरैजना चिफ मिनिस्टरको पपुलारिटी बढेको छ, 1%ले कसैको बढेको छ, कसै 1%ले घटेको छ, तर 8% त तलै गएको नि त। त्यस कारणले गर्दाखेरि अलिकति है यो लेभलमा तल नगिरिकन सरकार चलायो भने चाहिँ तपाईँ पपुलारिटी घट्दैन होला है। हामी चाहन्छौँ तपाईँ अब त्यो लेभलमा नझर्नुहोस् तल भन्ने तपाईँलाई सुझाव छ है, एउटा भाइकोबाट तपाईँलाई सुझाव छ। त्यस कारणले गर्दाखेरि सबैलाई गरी खाने अवसर सरकारले दिनुपर्छ। यो सरकारको जिम्मेवारी हो, सरकारको ड्युटी हो र त्यो ड्युटीमा चुकेर सरकारलाई जनतालाई जति दबाब दिँदा प्रेसर दिँदा अपोजिसन शून्य हुन्छ, अपोजिसन शून्य बनाएपछि म जे चाहन्छु त्यही गर्छु भनेको जस्तो त्यस्तो सहज त हुँदैन। अनि त्यस्तो सहज इन्भाइरोमेन्ट हामी कदाचित दिनेवाला पनि छैनौँ है। हाम्रो प्रतिज्ञा हो, हाम्रो कमिटमेन्ट हो सिक्किमप्रति र त्यस्तो सजिलो सहज इन्भाइरोमेन्ट तपाईँले पाउँदैन र जनताको सेवै गरेर तपाईँ पपुलर भइबस्ने हो भने जनताको सेवा गरेर उहाँहरूको संविधानले दिएको हक अधिकारको सुरक्षा गरेर नै तपाईँ हुनसक्छ भन्ने यो सुझाव दिँदै अन्तमा तपाईँ सबैजना यसरी जोडिनु भएकोमा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र आउँदो आइतबार पनि विभिन्न इस्युजमा, यस्तै मुद्दाहरूमा, सिक्किमसँग सम्बन्धित, सिक्किममा हुनैपर्ने चर्चाका विषयहरू लिएर तपाईँहरू समक्ष आउनेछौँ। र त्यस समयको लागि म यहाँहरूसँग बिदा लिन चाहन्छु। हस्, धन्यवाद।